मान्छे उही हो, भित्र युनिफर्म पनि उही हो, तर जहिले पनि डोमिनेसन चाहिँ पुलिसमाथि कसको रह्यो त? बालुवाटार र मन्त्रीको रह्यो। एसएसपीबाट डिआइजी हुँदा पैसा मागेर दिन नसकेर 42 वर्षमै हामीहरू के भयौँ? अवकाश भयौँ। नियुक्तिमै खाइदिने, प्रमोसनमा पनि खाइदिने। ल कर्मचारीको तँलाई म फलानु संवैधानिक अङ्ग दिन्छु, तँलाई म राजदूत दिन्छु, तँलाई म यो, त्यसमै खाइदिने। पुरानो जस्तो कर्मचारी भर्नामा खाउँला अथवा चाहिँ हवाईजहाज किन्नमा खाउँला भन्ने चाहिँ अब चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। तर अहिले मैले देखिरहेको छु कि कर्मचारीहरूले पैसा तिरेर प्रमोसन हुनुपर्ने अथवा कसैले नियुक्ति लिनलाई पैसा तिर्नुपर्ने त्यो छैन। त्यो ठुलो के हो? एचिभमेन्ट हो। र यो 100 दिनभित्रै यस्ता एचिभमेन्टहरू अरू पनि छन्। 100 दिन भने सुरुवात न हो, सुरुवात त भइरहेकै छ, तर यो त सुरुवात मात्रै भएन, यो त एचिभमेन्टै देखियो। जुन पुलिस शासनको सबभन्दा टपमा पुग्ने मान्छे थिए तिनीहरू एउटा दलको क्याडर थिए। तलको त छोडिदिनुहोस्, हामी तलको त के गर्छ, के गर्न सक्छ त्यसले? तर उनीहरूको उद्देश्य प्राप्ति भने के त? फेरि चुनाव जित्ने। पहिलो उद्देश्य त्यही हो, देश बनाउने होइन, फेरि चुनाव जित्ने। ठुला अफिसरहरूले निकै फाइदा लिए फलान पार्टीसँग नजिक छु भनेर, तर उहाँहरूले त्यो पार्टीलाई टेकेर पद लिएपछि तलसँग चाहिँ उहाँहरू काटिनुभयो। तलका दर्जासँग त तलको दर्जाले त सम्मानै गर्दैन नि।
हजुर हजुर
त्यो बेलामा गरेका हाम्रा प्रमुखहरू हुनका लागि, उच्च तह पदमा जानका लागि उनीहरूले जे सम्झौता गरे, जे सम्झौता गरेर त्यो पद लिँदे, त्यसका कारणले तल्ला दर्जासम्मको शिर के भयो? निहुर्यो। त त्यसकारण अहिलेको सरकारले 100 दिनमा जुन बनायो त्यो धेरै हद सुरु पनि भएको छ, या कोही त मध्यमै पुगिसक्यो हो, कोही त कम्प्लिटै भइसक्यो।
भयो
अब हामीहरू पुलिस हुँदाखेरि आउने दाइ अब अलिअलि केही कताबाट हुन्छ राम्रो यसो भन्नुभएको छ मन्त्रीज्यूले, केही काम लिएर आऊ। अब त्यो कमिसन खान अधिकार कसले सक्थ्यो त भन्दा मन्त्रीभन्दा माथिकाले सक्थ्यो, तलकोले सक्थेन। जस्तो पुलिस हेडक्वार्टरमा लुगा किन्न पऱ्यो भने मलाई लाग्छ 50,000 भन्दा माथि नै जस्तो लाग्छ गृह मन्त्रालयको स्वीकृति लिनुपर्छ। हवाईजहाजै पुरै बुक गरेर ती सांसदहरूलाई भगाइयो इन्डिया, र सरकार जोगाउने रोक्ने काम भयो। त्यसमा पुलिस युज हुन्थ्यो पहिला, हामी त तलको दर्जामा थियौँ र त्यही बापत उनीहरू आइजी हुन दावा गर्थे कि मैले तपाईँको सरकार बचाउनुको लागि यतिसम्म गरेँ, या तपाईँको ढाल्नको लागि यतिसम्म गरेँ, तपाईँलाई ल्याउन यतिसम्म गरेँ।
हजुर
इनिसिएटिभ जुन लिनुभएको छ गृहमन्त्रीले, त्यसलाई मैले नराम्रो भन्दिनँ, तर मन्त्री पदको काम त्यो होइन, त्यो काम फोर्सको हो।
हजुर
फोर्सका कमान्डरहरू जाने, गोप्य छड्के हान्ने, गोप्य चेक गर्ने हो। तर योले गरेन भने अनि कसले गर्ने भयो त? अब चर्चामा को आउने भयो त? चर्चामा को आउने भयो त? मन्त्री आउने भयो, मन्त्री आउने भयो।
सरकारका मन्त्रीहरू। सर हजुरलाई स्वागत छ।
नमस्कार।
सर, यो पछिल्लो समय सरकारले जुन 100 दिन एउटाको चाहिँ टार्गेट लिएर चुनावपछि आएको थियो, विभिन्न तरिकाले विश्लेषण गरेका छन् कि अब हजुरले चाहिँ ठ्याक्कै यो सरकारले गरेको कामलाई चाहिँ अहिलेसम्मको कामलाई कसरी हेर्नुपर्छ? साँच्चीकै यो सरकार सक्सेस भएको हो जस्तो लाग्छ 100 दिनको कामको लागि?
होइन, 100 दिनको या यति दिनको उद्देश्य बनाउने अधिकार क्षमता चाहिँ पार्टीमा छ अथवा सरकार बनाउनेमा छ या बाहिरको पनि छ। जस्तो बाहिर कुनै कङ्ग्रेस पार्टीले 100 दिनभित्र हामीहरू मेलमिलाप गर्छौँ भन्यो, त्यो पार्टीलाई अधिकार छ, सरकारलाई अधिकार छ। तर त्यो 100 दिनको गर्नका लागि उहाँहरूको मात्रै हातमा हुँदैन। कति ब्युरोक्रेसीले मद्दत गर्नुपर्ने होला, कति अन्य पार्टीले मद्दत गर्नुपर्ने होला, कति जनताले मद्दत गर्नुपर्ने होला, कति उद्योग व्यवसायीले मद्दत गर्नुपर्ने होला। त्यस कारण 100 दिनको जुन हाम्रो लिस्ट अथवा ऊ आछ टार्गेट, त्यसअनुसार धेरै कामहरू भएको पनि देख्छु मैले। त्यसमा केही कुरा त अकल एकदमै अचम्म पार्ने छ। जस्तो यो खोला किनारबाट मान्छेहरू हटाउने भनेको साधारण होइन, यो यति थोरै समयमा साधारण होइन। ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा केही न केही अनुशासनको र सेवा दिने कार्यमा त्यहाँ पनि फरक आएको छ, फरक आएको छ अहिले।
यो बिचमा जुन बिचमा कमिसन खाएर के अरे त्यो दलालहरूको बिगबिगी थियो, त्यो घटेकै छ, त्यो देखिने गरी घटेको छ। र मलाई चाहिँ सबभन्दा मन परेको के भने हामीहरू एसएसपीबाट डिआइजी हुँदा पैसा मागेर दिन नसकेर 42 वर्षमै हामीहरू के भयौँ, अवकाश भयौँ। तर अहिले मैले देखिरहेको छु कि कर्मचारीहरूले पैसा तिरेर प्रमोसन हुनुपर्ने अथवा कसैले नियुक्ति लिनलाई पैसा तिर्नुपर्ने त्यो छैन। त्यो ठुलो के हो, एचिभमेन्ट हो। र यो 100 दिनभित्रै यस्ता एचिभमेन्टहरू अरू पनि छन्। जस्तो मैले यसो हेरिरहेको छु, राजनीतिमा चाहिँ हामीहरूलाई जसरी मिनिमाइज अन्डरस्टिमेट गर्थ्यो नि दक्षिणले या उत्तरले, त्यो अहिले सकेका छैन। त्यति अन्डरस्टिमेट गर्न चाहिँ सकेका छैन। त्यहाँदेखि यी कुराहरूको प्रशंसा गर्नुपर्छ। अब 100 दिनमा धेरैवटा होला, 100 दिनमा गर्नुपर्ने धेरै उहाँहरूले राख्नु भयो होला, तर केही कुरा 100 दिन भने सुरुवात न हो, सुरुवात त भइरहेकै छ। तर यो त सुरुवात मात्रै भएन, यो त एचिभमेन्टै देखियो। त्यसैले म आफै पनि राजनीतिमा उठेको मान्छे हो नि त, मेरो पनि एउटा यस्तो गरौँला भन्ने थियो नि त, हामी त हार्यौँ। तर जितेकोलाई हामीहरूले स्वीकार गर्नुपर्छ। जस्तो युएफसी बक्सिङहरूमा हुन्छ नि, मारामार गर्छन्, कुटाकुट गर्छन्, तर पछि बधाई दिन्छन्।
हजुर
त त्यसकारण अहिलेको सरकारले 100 दिनमा जुन बनायो त्यो धेरै हद सुरु पनि भएको छ, या कोही त मध्यमै पुगिसक्यो हो, कोही त कम्प्लिटै भइसक्यो।
भयो नि।
त्यसकारण यसको हामीले आलोचना गरिरहनुभन्दा प्रशंसा गर्नुपर्ने ठाउँ छ।
अहिले जनताहरूले भनौँ या विपक्षी दलहरूले सरकारमाथि औँला उठाइहाल्ने बेला चाहिँ आएको छैन भनेपछि मतलब तपाईँहरूको कामबाट चाहिँ हामीले असन्तुष्टि भयौँ, काम भएन भएन भनेर कतिपय मान्छेहरू त विरोध पनि छ नि त। जस्तै विपक्षी दल एमालेको धेरै नेताहरू अझै विरोध गरिरहेका छन् भनौँ, काङ्ग्रेसका विभिन्न नेताहरू विरोधमा छन्, आफ्ना नेताहरू पक्राउ धमाधम पर्न थालेका छन्, मिल्नु भनेर हतारिरहेका छन्, भागदौड छ नेताहरूको। यसलाई चाहिँ समग्रमा कसरी हेर्नुपर्छ?
राजनीतिमा बहुदल भनेपछि एक दलभन्दा धेरै हुने भयो
हजुर
र जनताबाट जसले बढी भोट पाउँछ ऊ शासनमा जाने भयो। यदि एउटा शासनमा गयो भने अरूको औचित्य के भयो त? अरूले त बन्द गरे भइहाल्यो नि त दोकान, तर बन्द गर्दैन यो बहुदलमा। किन बन्द गर्दैन भन्दा फेरि हामी आउँछौँ, त्यो एउटा उद्देश्य राखेर राजनीति गर्नुहुन्छ उहाँहरू।
आउँछ।
पहिला पहिला त राजनीति नै जीवन थियो उहाँहरूको, जागिर थियो। अहिले चाहिँ बरु प्रोफेसनल मान्छेहरू पनि जानुभयो। मेरो एउटा उद्योग छ, म केही समय सेवा गर्न राजनीतिमा गएँ। पहिला त्यो होइन, पहिला त जागिरै, त्यही नै हो जीवन। वास्तवमा त्यस्तो हुनुहुन्थेन। त जसले त्यही नै हो जीवन भनेर तल गाउँदेखि लिएर गाउँपालिकादेखि लिएर केन्द्रको प्रधानमन्त्रीसम्म, वडा अध्यक्ष वडा सदस्यदेखि केन्द्रका मन्त्रीसम्म, या चाहिँ हामीहरू यही राजनीतिबाटै घर बनाउने हो, यही राजनीति नै मेरो पेसा हो भनेर बसेका मान्छेहरूलाई अब अर्कोले शासन गरेर 5 वर्ष 10 वर्ष गर्यो भने उसलाई चित्त बुझिरहेछ त। त्यस कारण दुईटा कारणले विरोध गर्ने भए। एउटा कारणले आफ्नो अस्तित्व त देखाउनु पर्यो। अस्तित्व कसरी देखिने भयो त भन्दा सरकारमा चाहिँ डेलिभरी दिएर अस्तित्व देखाउनु त सकिन्न अहिले। भनेपछि सरकारका कमी कमजोरी भनेर सदनमा भनेर सडकमा भनेर आफ्नो अस्तित्वलाई प्रमाणित गर्ने। दोस्रो, कुनै कुनै इस्यु त राष्ट्रघाती पनि हुनसक्छ, त्यस्तो इस्युमा चाहिँ विपक्षीको धर्म निभाउने। तर एउटा कुरा चाहिँ के हो भने यो विगतमा हामीले त हेऱ्यौँ नि, मैले त हामीले आफूले पनि हेऱ्यौँ, म त आफै जागिरमा थिएँ नि त 40 सालदेखि 63 सालसम्म। 48 सालपछि बहुदल आइसकेपछि धेरै विकृति आएकै हो र त्यो विकृति चाहिँ बालुवाटार प्रधानमन्त्रीको निवास र सिंहदरबार मन्त्रीहरूको बाटै आएको र कर्मचारी त्यसमा के भए, पोल्युटेड भए। कर्मचारीहरू नराम्रो होइन, तर उनीहरूको उद्देश्य प्राप्ति भने के त फेरि चुनाव जित्ने। पहिलो उद्देश्य त्यही हो, देश बनाउने होइन, फेरि चुनाव जित्ने। उनीहरूले फेरि चुनाव जित्नको लागि के चाहिन्छ भन्यो भने हामीले भोट पाउनुपर्छ। भोट पाउनलाई आफ्ना कार्यकर्ताहरू इन्ट्याक्ट राख्नुपर्छ। भनेपछि कार्यकर्तालाई पाल्ने। त्यसमा कुनै पनि शासनमा गयो भने पहिला कार्यकर्ता पाल्ने र तिनीहरू मार्फत फेरि शासनमा जाने। मैले यतिसम्म पनि देखेँ कि विद्यार्थी युनियनहरूमा अब हामीहरू पुलिस हुँदाखेरि आउने, दाइ अब अलिअलि केही कताबाट हुन्छ राम्रो यसो भन्नुभएको छ मन्त्रीज्यूले, केही काम लिएर आऊ, त्यो भनेको काम लिएर आऊ। जस्तो हाम्रो प्राइम मिनिस्टरहरूले ए पुरानो प्राइम मिनिस्टरले यति अर्ब खाए उति अर्ब खाए भनेको छ नि, भन्छ नि, तर जीवनमा त देखिन्न नि, हेलिकप्टर देखिन्न उहाँहरूको, आलिसान लाइफ पनि देखिन्न। के का लागि कमाउनु भयो त भन्दा फेरि जित्नलाई। त फेरि जित्नलाई के के चाहियो त भन्दा मलाई पैसा चाहियो, किन पैसा भएपछि म कार्यकर्ता पाल्छु, पैसा भएपछि जनतालाई छर्छु। अब त्यो पैसा कहाँबाट आउने त भन्दाखेरि पहिलो पैसा चाहिँ सरकारी किनमेल प्रोक्योरमेन्टमा कमिसन खाने। अब त्यो कमिसन खान अधिकार कसले सक्थ्यो त भन्दा मन्त्रीभन्दा माथिकाले सक्थ्यो, तलकोले सक्थेन। जस्तो पुलिस हेडक्वार्टरमा लुगा किन्न पर्यो भने मलाई लाग्छ 50,000 भन्दा माथि नै जस्तो लाग्छ गृह मन्त्रालयको स्वीकृति लिनुपर्छ। 5 लाख माथि हो भने कता के क्याबिनेट यस्तो छ क्या आर्थिक नियम। भनेपछि अन्तमा किनमेल गर भन्ने अधिकारी चाहिँ को भयो त? मन्त्रालयभन्दा माथि। अब यिनीहरूले किनमेलमा चाहे हवाईजहाज किन्ने कुरा होस्, चाहे बुट किन्ने कुरा होस्, चाहे मल किन्ने कुरा होस्, चाहे उपकरण त्यो अस्पतालको एक्सरे नै किन्ने कुरा किन्न होस्, भनेपछि ठुलो घोटाला कहाँ भयो? कमिसनमा गयो।
कमिसन।
5 रुपियाँ पर्ने मेसिनलाई 10 रुपियाँ लगाइदियो भने 5 रुपियाँ त पिपुलमा जान त पाएन, व्यक्तिमा गयो। यो एउटा भयङ्कर चलेकै हो।
अब यो चल्दैन भन्ने लाग्छ।
दोस्रो अहिले छैन, अहिले मैले देखिनँ। दोस्रो नियुक्तिमै खाइदिने, तँलाई म फलानु संवैधानिक अङ्ग दिन्छु, तँलाई म राजदूत दिन्छु, तँलाई म यो, त्यसमै खाइदिने। तेस्रो प्रमोसनमा पनि खाइदिने ल कर्मचारीको। अर्को निर्माण, अब निर्माण व्यवसायीहरूसँग चेकै ऊ नगरे भनेको छ नि त, त्यहाँ कतिवटा आउँछ नि, मलाई बडा दुःख लाग्छ। त्यो यो बाटो बनेर अथवा यो सुनकोशी मेरिन ड्राइभ यदि हामीले तराईतिर लान सक्यौँ भने त्यसले कति चाहिँ जमिनलाई सिँचाइ गर्छ, हाम्रो देश कहाँ पुग्छ भन्नेमा छैन, त्यहाँबाट कति आउँछ। त्यस्तो गर्दा सिद्धिएन, देश त सिद्धिएन। त्यस कारण मूल फ्याक्टर कहाँ आयो भने उहाँहरूलाई जित्नै पर्ने, जित्नको लागि उहाँहरूले वेपन चाहिँ पैसा र ठाउँ ठाउँमा आफ्नो मान्छे राख्ने। त्यो कहाँ कहाँ राख्ने त? सरकारमा पनि राख्ने, संवैधानिक निकायमा पनि राख्ने, न्यायपालिकामा पनि राख्ने। त्यति मात्रै होइन, गाउँ स्तरमा महिलालाई पनि अर्गनाइज गरेर राख्ने, युवालाई पनि अर्गनाइज गरेर राख्ने र उनीहरूलाई एनजिओ जस्तो बनाएर बाहिरबाट पैसा आएको तिनीहरू मार्फत काम गराउने। यो सिन्डिकेटमा बस्ने सरकारले पिपुललाई उसको जीवनस्तरमाथि उठाउनुपर्छ, इन्फ्रास्ट्रक्चर बनाइदिइसकेपछि आफै उद्योग आउँछ, यस्तो सोच्दै सोचेन। र अहिलेको सरकारले त्यही कारणले 2/3 पायो। अहिलेको त कुरो त्यही हो, किनकि पिपुलमा त कुनै पनि नेताले गएर केही कन्ट्रिब्युसन दिएको छैन, उहाँहरू प्रजातन्त्रको लागि जेल परेका मान्छे पनि होइन हो, कुनै स्टुडेन्ट मुभमेन्टमा भाग लिएका मान्छे पनि होइन, कुनै क्रान्ति के पनि होइन। खालि के हो भन्दाखेरि यिनले अति गरे, अति गरे, अब नयाँ चाहियो। नयाँ भने को त भन्दाखेरि अहिलेका लागि नयाँ अहिले देखियो, अब उहाँहरूभन्दा नयाँ पनि आउँछ, फेरि आइहाल्छ नि, स्थिर त कोही पनि हुँदैन, फेरि नयाँ आउँछ। तर फेरि नयाँ आउँदाखेरि चाहिँ पुरानो जस्तो कर्मचारी भर्नामा खाउँला अथवा चाहिँ हवाईजहाज किन्नमा खाउँला भन्ने चाहिँ अब चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। यो गभर्मेन्टले केही न केही एउटा लाइन चेन्ज गर्यो, त्यो राम्रो कुरा।
यो पछिल्लो समय छ नि, गृह मन्त्रालयले अलिकति फोकस भनेको सुरक्षा निकायलाई अलिक फ्रिडम छोडिदिउँ भन्ने तरिकाले चाहिँ अलिकति यसमा फोकस गरिरहेको छ क्या, जुन गृह मन्त्रालय भनौँ या सरकारले सरकारको पक्षबाट यो सुरक्षा निकाय प्रहरीहरूलाई अलिकति जुन आफ्नो काम गर्ने ठाउँ छ त्यो ठाउँसम्म चाहिँ तपाईँहरू बसेर काम गर्नु तपाईँहरूलाई भनेर आफ्नो कर्तव्य चाहिँ निभाउनको लागि स्वतन्त्र रूपमा दिइरहेको छ। यो सरकारको कदम, गृह मन्त्रालयको कदम कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो युनिफर्मभित्र बसेको पुलिस त उयो होइन र।
तर पहिला त नेताहरूको विभिन्न उसले त बाँधिएको हुन्थ्यो नि त।
पख्न न, पख्न न, आइजिपी साहब भन्यो भने 25 वर्षदेखि उहाँ पुलिसमै त हुनुहुन्छ नि। अहिले भएको आइजिपीहरू 25औँ वर्षदेखि छ।
हजुर हजुर,
त्यो मान्छे उही हो, भित्र युनिफर्म पनि उही हो। तर जहिले पनि डोमिनेसन चाहिँ पुलिसमाथि कसको रह्यो त? बालुवाटार र मन्त्रीको रह्यो,
सिंहदरबारबाट बालुवाटार।
बालुवाटारको रह्यो। मैले यतिसम्म देखेँ कि सरकार ढाल्यो भने एउटा पार्टी बच्ने, के अरे ढाल्न दिएन भने ऊ बच्ने, ढाल्यो भने अर्को पार्टी आउने। उनीहरूले पुलिसका एआइजी आइजिपीहरूलाई हात लिए, कुनै पुलिस ढाल्नुमा लागे, कुनै पुलिस जोगाउनुमा लागे। अब ढाल्नका लागि चाहिँ अब मान्छे लुकाउनु पर्ने भयो या बचाउनुको लागि केही सांसद हटाउनु पर्ने, लुकाउनु पर्ने भयो र पुलिस आफै लागेर हवाईजहाज ऊ गरेर के अरे त्यो भाडामा के भन्छ त्यसलाई, हवाईजहाजै पुरै बुक गरेर ती सांसदहरूलाई भगाइयो इन्डिया, र सरकार जोगाउने रोक्ने काम भयो। त्यसमा पुलिस युज हुन्थ्यो पहिला, हामी त तलको दर्जामा थियौँ र त्यही बापत उनीहरू आइजी हुन दावा गर्थे कि मैले तपाईँको सरकार बचाउनुको लागि यतिसम्म गरेँ या तपाईँको ढाल्नको लागि यतिसम्म गरेँ, तपाईँलाई ल्याउन यतिसम्म गरेँ।
हजुर
जुन पुलिस शासनको सबभन्दा टपमा पुग्ने मान्छे थिए तिनीहरू एउटा दलको क्याडर थिए। तलको त छोडिदिनुहोस्, हामी तलको त के गर्छ, के गर्न सक्छ त्यसले? चुनाव जिताउन वा हराउन पुलिसको जेनरलहरू लाग्थ्यो। गिरिजा प्रसाद कोइरालालाई जिताउन, कृष्ण प्रसाद भट्टराईलाई हराउन पुलिसको टिम लागेको थियो र त्यसै बापत ती ठुला अफिसरहरूले निकै फाइदा लिए, फलान पार्टीसँग नजिक छु भनेर। तर उहाँहरूले त्यो पार्टीलाई टेकेर पद लिएपछि तलसँग चाहिँ उहाँहरू काटिनुभयो। तलका दर्जासँग त तलको दर्जाले त सम्मानै गर्दैन नि।
हजुर हजुर
अर्को कुरा, एउटा भयङ्कर कुरा के भयो भने इभन पुलिसको चिफ हुनेसँग पनि पैसा माग्न थाल्यो। हेड अफ the पुलिसको चिफ हुनेले पैसा दिनुपर्ने भएपछि उसले कहाँबाट दिने त पैसा भनेपछि व्यापारीहरूले के भने त हामी दिइदिन्छौँ, तर हामीले यस्तो चाहिँ गरिदिनुपर्छ। र त्यो व्यापारीहरूलाई मोबिलाइज गर्ने जुन सानो टिम हुन्छ जसले प्रहरी प्रमुख बनाउनलाई मद्दत गर्यो त्यति बेला, त्यो टिम चाहिँ अब एयरपोर्ट बस्ने भयो, कहाँ कहाँ बस्ने भयो, यस्तो पनि देखियो। त जब तपाईँको माथिल्लो पदमै त्यो छ भने तलको के गर्ने? अब त्यो माथिल्लो पद त्यो त्यस्तो किन भयो त भन्दाखेरि त्योभन्दा माथिल्लोले त्यही चाह्यो कि पुलिस मेरो होस्, मेरो इसारामा चलोस्, मलाई जिताउनुको लागि प्रयोग होस्। अब अहिलेको सन्दर्भमा म के भन्छु भने पुलिस उयो, पुलिस उयो, भोलि यो सरकार गयो अर्को आयो, त्यो अर्कोले चाहिँ अहिलेका गृहमन्त्रीहरूलाई थुन्नु भन्यो भने 24 घन्टामा थुनिसक्छ। त्यो राम्रो हो नराम्रो हो मलाई थाहा छैन, म त्यतातिर जान्न है, म त्यतातिर जान्न नि, म यो राम्रो हो या नराम्रो पनि जान्न म। यो पुलिसहरूका हाम्रो चाहिँ एटिच्युड के देखियो भने सरकारमा बसेका मान्छेसँग नजिक हुने, त्यसैबाट प्रमोसन लिने, त्यसैबाट म एक तह प्रमोसन खाने, त्यसैबाट मेरो राम्रो गर्ने, त्यसैबाट म जागिर जोगाउने। तर मैले गरिरहेका कामहरू चाहिँ राष्ट्रको लागि हो, मेरो जागिर रहोस् या नरहोस्, म कसैका गुलाम पनि होइन, मेरो एउटा दायित्व छ, त्यो दायित्व म पुरा गर्छु, भएन भने म टोपी झिकेर राख्छु भन्ने किसिमको हिम्मत हाम्रो छैन, किनकि मारिदिइसके पहिलेदेखि सम्झौता परस्त बनाइसकेका छन्। अब अहिले मन्त्रीज्यूले इनिसिएटिभ जुन लिनुभएको छ गृहमन्त्रीले, त्यसलाई मैले नराम्रो भन्दिनँ, तर मन्त्री पदको काम त्यो होइन, त्यो काम फोर्सको हो।
हजुर,
फोर्सका कमान्डरहरू जाने, गोप्य छड्के हान्ने, गोप्य चेक गर्ने हो। तर योले गरेन भने अनि कसले गर्ने भयो त? अब चर्चामा को आउने भयो त? चर्चामा को आउने भयो त? मन्त्री आउने भयो, मन्त्री आउने भयो।
सरकारका मन्त्रीहरू।
मन्त्री आउने भयो। त त्यसै कारण यो गृहको चाहिँ सेन्सिटिभै हुन्छ, गृहको इस्यु चाहिँ सेन्सिटिभै हुन्छ। जस्तो तपाईँले देख्नुभयो, जब त्यो रमेश लेखकजी आउनुभयो, त्योभन्दा अगाडिको मन्त्री त्यो बेला रविहरू हुनुहुन्थ्यो क्यारे, कति विरोध गर्नुहुन्थ्यो उहाँहरू।
रवि
उहाँहरू त सदनमा के पनि के अरे त्यो मुक्तक के अरे त्यो सायरी पनि भन्नुहुन्थ्यो। तर त्यही मान्छेको केही समयपछि के भयो, के भयो,
उसैलाई करेन्ट पारे।
बास। त त्यसै कारण नेपालको मेसिनरीहरूमा मुद्दा लाउन सक्ने, थुन्न सक्ने अरू मन्त्रालयभन्दा बढी के छ त? गृह मन्त्रालय। त्यसैले गृह मन्त्रालयमा संस्थागत विकास होस् भन्ने हामी चाहन्छौँ। हामी जस्तो पूर्वहरू चाहिँ संस्थागत विकास होस्। हामी जीवनभर काम गऱ्यौँ राज्यका लागि, निस्केपछि पनि गौरवपूर्ण बस्न पाइयोस्। तर अहिले गौरवपूर्ण बस्न पाइएको छैन। त्यो बेलामा गरेका हाम्रा प्रमुखहरू हुनका लागि, उच्च तह पदमा जानका लागि उनीहरूले जे सम्झौता गरे, जे सम्झौता गरेर त्यो पद लिँदे, त्यसै कारणले तल्ला दर्जासम्मको शिर के भयो, निहुर्यो। त त्यसै कारण अहिले मन्त्रीज्यूले जुन पहलता लिनुभएको छ त्यो एउटा पक्ष हो। सबै पहलता पुरा हुँदैन जबसम्म प्रोग्राम हुँदैन। बुझ्नुहोस् है कुरा, प्रोग्राम, म ड्रग रोक्छु, ठिक, पहलता राम्रो, प्रोग्राम चाहियो कि चाहिएन? प्रोग्राम चाहियो। म देशलाई राम राज्य बनाउँछु, त्यो उद्देश्य भयो। अब प्रोग्राम चाहियो कि चाहिएन? त्यस कारण म चाहन्छु उद्देश्यको साथै प्रोग्राम पनि सँगसँगै भयो भने राम्रो हुन्छ।
तर तपाईँले भनेअनुसार त योभन्दा अगाडि जुन सरकारहरू थियो, पूर्व सरकारहरू हुँदाखेरि सुरक्षा निकाय जुन छ त्यो पाटोलाई पनि राजनीतिक दलदलमा त एउटा जेलिसकेको रहेछ,
होइन, उनीहरूको राइट ह्यान्ड
राजनीतिक दलदलमा त फसिसकेको रहेछ। अब सुदन गुरुङले निकाल्न खोजेका छन्, यसमा चाहिँ भनेपछि सम्पूर्ण सुरक्षा निकायको पनि समर्थन भयो भने यो सम्भव चाहिँ नभएको भन्ने छैन।
होइन, सुदन गुरुङ पनि कुनै दलबाट आउनु भएको हो, उहाँलाई पनि आरोप लाग्यो, उहाँले आरोपबाट बाहिर आउनुभयो होइन। आरोप सबैले लाउनु पाइने कि पाइने नपाइने? उहाँले एउटा कुरा के चाहिँ बुझ्नुभयो होला भने जसले पनि जसलाई आरोप लागेका कुराहरू पत्याउन चाहिँ नहुने रहेछ, किनकि मेरै जीवनमा पनि यो पर्यो। अब अहिले चाहिँ यसो नेपालको राजनीति हेर्दा तपाईँ पनि देख्नुहुन्छ, लगभग पाकिस्तानका जस्तै सरकार परिवर्तन हुने बित्तिकै पुराना दलहरूलाई थुन्ने उ गर्ने सुरु भइहाल्छ। बङ्गलादेशमा पनि त्यही हो, श्रीलङ्का, भारतमा पनि त्यही हो। भारतमा प्रधानमन्त्रीको विरोध गर्नुहोस् त त्यो बेलुका त्यो राजस्वको छापा परिहाल्छ, त्यही भन्छ त्यहाँ। त्यस्तो नेपालमा नहोस्, नेपालमा चाहिँ त्यो नहोस्। त्यो भयो भने सरकार परिवर्तनसँगै पहिलो सरकारका सबै मानिसहरू जेल जान्छ। किन? त्यो एउटा कल्चर हुन्छ, के अरे कल्चर हुन्छ।
फेरि अर्को सरकार बनेपछि आफ्नो पालो कुरेर बस्नु पर्यो।
त्यो त पक्का पक्का पक्का, त्यो खालि कहिले, कति दिनपछि, कति महिनापछि या कति वर्षपछि त्यो फेरि आउँछ। त्यो कल्चर नहोस्। नेपालमा थिएन त्यो कल्चर, पहिला थिएन।
तर धेरै फाइलहरू त अहिले चाङ लाएर बसेको छ, त्यो त खोल्नु पर्यो, त्यो त अनुसन्धान गर्नु पर्यो।
बुझेँ मैले, होइन, फाइल फेरि अर्को सरकार आउँदा नि फेरि चाङ्लै लाग्छ, फेरि अर्को आउँछ। त्यो होइन भने मूल कुरा चाहिँ के भने दोषीहरूले सजाय पाउनु पर्यो कानुनको परिधिमा रहेर, के अरे कानुनको परिधिमा रहेर, त्यति हो कानुनी राज्यको महसुस।
परिधिमा
त्यस कारण त्यतातिर लागिरहनै पर्दैन सरकार। सरकारको ध्यान चाहिँ केमा हुनु पर्यो, पर क्यापिटा इन्कम कसरी बढाउने, त्यो बढाउनुको लागि कर्मचारी तन्त्र एकदम निष्पक्ष हुन जरुरी छ। तर त्योभन्दा इम्पोर्टेन्ट जरुरी के छ त भन्दा सरकारले गर्ने कामहरू त राजस्वबाट मात्रै गर्ने हो या ऋणबाट मात्रै गर्ने हो। सरकारले व्यापार त गर्दैन। राजस्व के त? यही मोटरसाइकलवालालाई अलिक बढी कर लाएर समात्यो हो, त्यही हरेक कुरामा हामीले बढिरहेर कर ल्यायौँ, कर ल्याएर हामीले बाटाघाटा बनायौँ। सरकारले गर्ने त्यही होइन, इन्फ्रास्ट्रक्चर बनायौँ। तर त्यहाँ प्राइभेट सेक्टरहरू, पब्लिक सेक्टरहरूले लगानी गर्दैन भने त्यहाँ इकोनोमिक ग्रोथ हुन्छ त? हुन्छ?
एउटा मान्छेले 10,000 मान्छेलाई ऊ दिइरहेछ अहिले, के अरे रोजगार दिइरहेछ।
रोजगार दिए।
त त्यसै कारण यदि यो सरकारले उद्योगपति व्यवसायी काम गरेर खानेहरूलाई माथि अपलिफ्ट गर्न सक्यो भने आउने दिनमा यो सरकारले इकोनोमिक के गर्छ, ग्रोथ गर्छ। नत्र भने पैसा यहाँबाट पलायन हुन्छ, यहाँ नयाँ इन्डस्ट्री लाग्दैन, अहिलेको हिसाबमा लाग्दैन। आजसम्मको जुन देखिया छ, मैले अहिले कतिपय कुराको प्रशंसा गरेँ होइन, जस्तो कर्मचारीहरूमा अनुशासन आएको छ, मैले प्रशंसा गरेँ। सुकुम्बासी टोल हट्यो, हट्यो, ठिक छ, हट्यो, त्यहाँ एउटा बाटो पनि बन्यो, तर इकोनोमिक ग्रोथ चाहिँ के भयो त? मान्छेको हुम्लामा बस्ने मान्छेको जीवनमा चाहिँ के परिवर्तन आयो त? त्यसले बागमती किनारो छाप्रो हट्यो, हुम्लाको मान्छेको जीवनमा के भयो त? ओके, कर्मचारीहरू एकदम अनुशासित हुनुभयो, ठिक। बाजुराको जुन भारी बोक्न भारतमा जानुभएको छ, तिनका जीवनमा के फरक आयो त? तिनका जीवनमा तब मात्रै फरक आउँछ जब हामीले देशलाई इन्डस्ट्रियलाइजेसन गर्छौँ। देशै व्यापारी हुन्छ, पैसै कमाउने धुन। जस्तो ब्याङ्ककमा वेश्यावृत्ति गराउँछ भन्छ, सेक्स टुरिज्म छ भन्छ, तर सबभन्दा ठुलो पैसा आयमध्ये उसको एउटा के राखेको छ? त्यही नै राखेको छ, आय गर्ने टुरिज्म। टुरिज्ममा त्यो पनि राख्यो उसले, हेर्दा त नराम्रो छ। त त्यस्तै म चाहिँ चाहन्छु यो सरकारको पुरा फोकस मान्छे थुन्न छोड्न त्यो भइरहेको छ, त्यो एउटा प्रक्रियागत गइरहेको छ, खुलिरहेको छ, फाइल अगाडि बढिरहन्छ, कोही भइरहेको छ, त्यो इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट के छ कि अब उपरान्त मैले शासन लिएपछि मैले कसरी सुशासन गर्छु, मैले कसरी भ्रष्टाचार नियन्त्रण गर्छु, मैले कसरी पर क्यापिटा इन्कम बढाउँछु। जस्तो तपाईँलाई सोधेँ मैले, तपाईँहरू यो काम गर्दै हिँड्नुहुन्छ, सरकार परिवर्तन भएपछि तपाईँहरूको इकोनोमिक ग्रोथ कति भयो भन्नुहोस् त, तपाईँ आफै भन्नु के भयो ल भन्नु, मलाई भन्नु, तपाईँले के महसुस गर्नुभयो? तपाईँ कहाँ साग कम मूल्यमा पाउन थाल्नुभयो, गोलबेडा कम मूल्यमा पाउन थाल्नुभयो, तपाईँले ए पाउन थाल्नुभयो भने त्यो परिवर्तन हो। तपाईँहरूले आफूले कमाएको पैसाबाट अब अस्ति न खान मात्रै पुग्थ्यो, अब बाउआमालाई पनि महिनाको 5-5 हजार पठाउन सक्ने हुनुभयो भने परिवर्तन भयो। त्यसो भए हामीहरूको अहिलेको प्रब्लम नेपालको गरिबी हो।
तर यो सरकार आउने बित्तिकै झन् महँगी बढ्यो, सबै कुरामा त जनताहरूले ढाड सेकेको छ भनेर जनताहरू गुनासो गर्छन्।
होइन? त्यो महँगीको बढ्नुको दुईटा कारण, एउटा तेलको मूल्य त युद्धले नै बढाइदियो, त्यसले धेरैमा इफेक्ट गर्यो। दोस्रो, हामीले महँगी घटाउनका लागि गर्नुपर्ने कामहरू 3 महिनामा हुन सक्दैन। बजेटले केही गरे होला, किनकि म बजेटको विशेषज्ञ होइन, तर नेपालमा यति धेरै जमिन छ, खान पुग्न त हाम्रै जमिनले पुग्दैन, त्यसलाई निकाल्नु पर्यो। त्यसमा सेना लाग्नुपर्ने हो कि अब सेनाकै ब्याकिङ दिनुपर्ने हो कि? सेनाको ब्याकिङ दिनु पनि हुनसक्छ नि त, कृषिमा हुन सक्दैन। जस्तो तपाईँको चाहिँ के अरे सुकुम्बासी उठाउने ठाउँमा सेना ब्याकमा बस्न सक्छ भने यहाँ पनि सेनाले आफ्नो इलाकामा जुन कृषि भइरहेको छ त्यसमा ब्याकमा सपोर्ट गरिदिन सक्छ कि सक्दैन सबैले? त त्यसै कारण सरकारको मेसिनरीहरूले त सहयोग गरेर तपाईँ हरेक ठाउँमा तरकारी फलाउनुहोस्, हरेक ताकि कमसेकम खानासम्म पुगोस्। मान्छेले भन्छ नि, यदि तेस्रो विश्वयुद्ध भयो भने त्यही देश मात्रै बाँच्छ जसको खानेकुरा आफ्नो के अरे घरभित्र छ। पहिला पहिला हामीहरू घरमा के हुन्थ्यो, बाउबाजीहरू घरमा वर्षभरिलाई पुग्ने मकै सकै उत्पादन गरेर के गर्नुहुन्थ्यो, राख्नुहुन्थ्यो नि त। त्यस्तै घरलाई, यो देशलाई एउटा घर सम्झेर गरिबी उन्मूलन गर्नेतर्फ हामीहरू अग्रसर हुनुपर्छ। र सस्तोमा एकातिर धन चाहिँ बढाइदिउँ, तपाईँको तलब चाहिँ 1 लाख बनाइदिउँ, तर आलुको मूल्य चाहिँ 50,000 किलो बनाएर त केही मतलब भएन। त त्यस कारण इन्फ्लेसन रोक्दै कहाँबाट सकिन्छ? मेडिकल कलेज बनाएर बेसरी हामीले पैसा कमाउँछौँ भने मेडिकल कलेजै कलेज बनाइदिउँ, हामीलाई के बिग्रिएको छ? अस्पताल हुन्छ, मान्छेले फोकटमा के पाउँछन्? सरकारी मेडिकल कलेजलाई पैसै नलिउँ, त्यहाँबाट तानौँ। अन्तर्राष्ट्रका विद्यार्थी यहाँ पढ्न आओस् न। हाम्रो मान्छे अस्ट्रेलिया पढ्न जान्छ, भारतमा पढ्न जान्छ भने भारत र अस्ट्रेलियाको हाम्रो कलेज स्कुलमा पढ्न आउन किन नहुने? हामीहरूलाई कृषि गर्न आएन भने इजरायलसँग मिलेर गरौँ न। इजरायलले बालुवामा मरुभूमिमा तरकारी फलाएर युरोपमा बेचिरहेछ, त हामी उसँग सहकार्य गरौँ।
हामीहरूले चाहिँ ऊ निकाल्न सक्दैनौँ युरेनियम भने अर्कोसँग मिलेर सहकार्य गरेर निकालौँ न, तर गरिबी हटाऊ। अरू बाँकी यो सुरक्षामा यो नेपालीलाई कति तर्साउने, के गर्ने तर्साउने? एउटा हेलमेटको सट्टा दुईवटा हेलमेट लगाएर हिँड्नुपर्छ भन्दाखेरि कमसेकम एक्सिडेन्ट पर्दाखेरि त्यसको ज्यानसम्म बच्ला होइन, भात खाने व्यवस्था त त्यसबाट आउँदैन। त्यो विद्यार्थी जो केही पैसा लिएर जान्छ र 3 ठाउँमा ट्राफिक चेकिङमा 10,000 10,000 तिर्यो, ठिक छ, दण्ड पायो, तर त्यसको जीवन त कठिनै छ नि त। एकातिर त्यसलाई दण्ड तिर्ने पैसा पनि त उपलब्ध गराइदिनु पऱ्यो नि त। कमसेकम त्यसले 50,000 कमाएर 10,000 दण्ड तिरोस् न। त्यस कारण अब अहिलेको सरकारले यत्रो माइन्डेडको चाहिँ यो बदला लिन, यो लिन, ऊ लिन, पहिलाले गरे जस्तो पहिला के गर्यो? रवि लामिछानेलाई घुमाएका होइन यिनीहरूले, त्यस्तै किन घुमाउने? एउटा प्रक्रिया अन्तर्गत आफ्नो काम भइरहेको छ। हिजोको दिनमा भएका कुराहरू हिजोकै जिम्मेवार छन्, आजको दिन मलाई दिया छ, म नयाँ ढङ्गले आजबाट सुरुवात गर्छु भन्ने सरकारले सोच्नुपर्छ।